अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशंकर चौधरी। सुरुमा मुख्य खबर। सुदूरपश्चिम सरकारले आर्थिक वर्ष 2076-77 का लागि ल्याइएको बजेटमा असन्तुष्टि जनाउँदै प्रतिपक्षी कांग्रेस र राजपाद्वारा विरोध। प्रदेश सभाको बैठक पुनः दोस्रो पटक स्थगित। आगामी आर्थिक वर्षको बजेटले 8% आर्थिक वृद्धि दर हासिल गर्न सक्ने अर्थमन्त्रीको भनाई। सेवा क्षेत्रको आयातले व्यापार घाटामा चाप परेको दावी। आगामी वर्षको जेठभित्र केन्द्रीय महाधिवेशन गर्ने राप्रपाको केन्द्रीय कार्य समितिको विस्तारित बैठकको निर्णय। गुठी विधेयक खारिज गर्नुपर्ने माग। इथियोपियामा आफ्नै अंगरक्षकद्वारा सेना प्रमुख मेकोनेनको गोली हानी हत्या। गोलीकाण्डमा अमहारा राज्यका अध्यक्ष र सल्लाहकारको पनि ज्यान गयो। र कञ्चनपुरमा जारी प्रधानमन्त्री कप महिला प्रतियोगिताको पाँचौं दिनको पहिलो खेलमा सुदूरपश्चिम विजय, प्रदेश 5 51 रनले पराजित। अब खबर विस्तारमा। सुदूरपश्चिम प्रदेश सभाको बैठक पुनः दोस्रो पटक पनि स्थगित भएको छ। सरकारले आर्थिक वर्ष 2076-77 का लागि ल्याइएको बजेटमा असन्तुष्टि जनाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राजपाले अवरोध सिर्जना गर्ने देखेपछि आइतबारका लागि बोलाइएको बैठक स्थगित गरिएको हो। यसअघि बजेटमा असन्तुष्टि जनाउँदै कांग्रेस र राजपाले रातो किताब जलाएका थिए। सूचना टाँस गर्दै प्रदेश सभा सचिवालयले अर्को बैठक आउँदो असार 11 गते बिहान 8 बजे बस्ने गरी स्थगित गरिएको जनाएको छ। यसअघि गत असार 5 गतेको प्रदेश सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राजपाले बजेटमाथि असन्तुष्टि जनाउँदै अवरोध सिर्जना गरेपछि सभामुखले असार 7 गतेसम्मका लागि बैठक स्थगित गरेका थिए। प्रतिपक्षी दलका सांसदले बजेट संशोधन गर्नुपर्ने माग गरे पनि सरकार संशोधन गर्ने पक्षमा देखिएको छैन। आर्थिक मामिला तथा अर्थमन्त्री झपट बहादुर बोहराले बजेट सन्तुष्ट र सन्तुलित रहेकाले कुनै पनि हालतमा संशोधन नहुने बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2076 र 77 का लागि असार 1 गते 28 अर्ब 16 करोड 20 लाख 35 हजारको बजेट ल्याइएको थियो। नेपाली कांग्रेसका सांसद गगन थापाले सरकारले पुस्तक आयातमा भन्सार लगाएर ज्ञानमा नियन्त्रण गर्न खोजेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा उहाँले किताबलाई महँगो बनाउँदै यसमा नियन्त्रण गर्नु र पराकान्तरमा ज्ञानमा नियन्त्रण गर्ने उद्देश्यले यस्तो व्यवस्था गरिएको बताउनुभयो। आर्थिक वर्ष 2076-77 को बजेटमा विदेशमा प्रकाशित पुस्तकमा लगाइएको 10% भन्सारको विरोध गर्दै थापाले यस्तो धारणा राख्नुभयो। भन्सार लगाउँदा स्वदेशी मुद्रण उद्योग र राजस्व संकलनमा टेवा पुग्छ भन्ने कुरा यही र सही नभएको सांसद थापाको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको विस्तारित बैठकले केन्द्रीय महाधिवेशन आगामी वर्षको जेठभित्र गर्ने निर्णय गरेको छ। सरकारले संसाझा पेश गरेको गुठी विधेयक फिर्ता लिएको घटनालाई र बैठकलाई स्वागत गर्दै विधेयक पूर्ण रूपमा खारिज गरी धर्म, संस्कृति र परम्परामाथि कुनै आघात पुग्ने कार्य नगर्न र सरकारसँग घनीभूत छलफल र संवाद गर्न बैठकले सरकारसँग माग गरेको छ। शनिबारदेखि सुरु भएको उक्त बैठकमा पार्टीका पदाधिकारी तथा केन्द्रीय सदस्य, प्रदेश कार्य समितिका अध्यक्ष, भातृ संगठनका अध्यक्ष र 77 वटै जिल्लाका जिल्ला अध्यक्षको सहभागिता थियो। केन्द्रीय समितिको विस्तारित बैठकको निर्णय जानकारी गराउन आइतबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष कमल थापाले उक्त विधेयक खारिज गरेर नयाँ विधेयक ल्याउनु पर्ने बताउनु भएको हो। गुठी विधेयक आपत्तिजनक भएकाले जनताको भावनाको सम्मान गर्दै पूर्ण रूपले खारिज गर्न माग गरिएको राप्रपाको बैठकको निर्णयमा उल्लेख गरिएको छ। अध्यक्ष कमल थापाले नेपालको सनातन धर्म र संस्कृतिलाई मास्ने गरी यो विधेयक आएको आरोप लगाउनुभयो। थापाले गुठी विधेयकको विरोधमा भएको सडक आन्दोलनमा आफूहरूको ऐक्यबद्धता रहेको पनि बताउनु भएको छ। रूपन्देहीको सैना मैनामा शनिबार राति भएको सवारी दुर्घटनामा मृत्यु हुने दुवैजनाको शनाखत भएको छ। दुर्घटनामा मृत्यु हुनेमा दाङ लम्ही वाडा नम्बर 3 का काशी चौधरी र मानबहादुर चौधरी रहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख भीमलाल भट्टराईले जानकारी दिनुभयो। उनीहरूको उमेर 25 देखि 30 वर्ष बीचको रहेको अनुमान छ। दाङ लम्हीका मजदुरहरू राति काममा जान लागेका बेलामा दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। र पूर्व पश्चिम राजमार्ग अन्तर्गत सैना मैना नगरपालिका 6 रामपुर कैलौनीमा महेन्द्र नगरबाट काठमाडौँ जाँदै गरेको ना 7 ख 5948 नम्बरको बसले लु 8 प 4875 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा उनीहरूको मृत्यु भएको थियो। दुर्घटनापछि मोटरसाइकलमा आगो लागेर दुवैजनाको शरीर जलेको थियो। बस र चालकलाई इलाका प्रहरी कार्यालय लाल झण्डी रूपन्देहीले नियन्त्रणमा लिएको छ। सिन्धुलीबाट रामेछाप आउँदै गरेको एम्बुलेन्स दुर्घटना हुँदा चालक निरबहादुर श्रेष्ठको मृत्यु भएको छ। दुर्घटनामा एकजना घाइते भएका छन्। बिरामी लिन गएको एम्बुलेन्स आइतबार बिहान दुर्घटना भएको हो। नेपाल रेडक्रस सोसाइटी भीमेश्वर उपशाखा सिन्धुलीको बा 21 च 7525 नम्बरको एम्बुलेन्स मन्थली कुनौरीमा दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको हो। उनी गोलबजार गाउँपालिका 7 सिन्धुलीका हुन्। दुर्घटनाग्रस्त एम्बुलेन्स सडकबाट 200 मिटर तल खसेर क्षति र क्षतविक्षत भएको छ। दुर्घटना कसरी भयो भने खुलेको छैन। प्रहरीले यसबारे अनुसन्धान भइरहेको जनाएको छ। काठमाडौँको बौद्ध कुमारी गाल स्थित मम र समता अस्पताल भएको एक महिलाको मृत्युको विषयलाई लिएर प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले लाठी चार्ज गरेको छ। घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माग राखेर गौशाला स्थित महानगरीय प्रहरी वृत्त अगाडि प्रदर्शनमा उत्रिएकाहरूमाथि प्रहरीले बल प्रयोग गरेको हो। प्रदर्शनकारीले यातायात अवरुद्ध पारेकाले अब प्रयोग गरेको हो र आफन्तहरूले बिमलाको हत्या भएको भन्दै निष्पक्ष रूपमा छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। सतामा अस्पतालमै कार्यरत र समता अस्पतालमै कार्यरत रामेछाप दोराम्बाकी 27 वर्षीय तामाङको शव यही असार 2 गते राति अस्पतालमै झुन्डिएको अवस्थामा फेला परेको थियो। अनुसन्धानका क्रममा प्रहरीले अस्पतालका सञ्चालक उत्तम सञ्जेलकी पत्नी कला अधिकारी सञ्जेल, कर्मचारी तीर्थकुमारी श्रेष्ठ र सङ्गीता केसीलाई पक्राउ गरेको छ। वन तथा भू संरक्षण विभागको आयोजना र विभिन्न सङ्घ संस्थाको सहयोगमा कोटेश्वरदेखि कलङ्कीसम्म करिब 10 किलोमिटर खण्डमा सडक सौन्दर्यकरणका लागि विभिन्न प्रजातिका बिरुवा रोप्ने तयारी गरिएको छ। चीन सरकारको सहयोगमा निर्माण भएको उक्त सडक खण्डमा चीनको इतिहास र संस्कृतिसँग जोडिएको गिन्को बाइलोबाका रुखमा रोप्न गर्नुको साथै असारे कामनी, तेजपात, कल्पी फूल, जाकारान्डा, कर्बी लगायतका प्रजातिका करिब 3000 र 500 ठूला सहजका बिरुवा एकैपटक रोप्ने गरेका कार्यक्रम छ। यही असार 14 गते बिहान 8 बजे वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतको उपस्थितिमा रोप्ने र रोप्न हुने उक्त कार्यक्रममा नेपाल वन पैदावार उद्योग संघले कोटेश्वरदेखि बालकुमारी पुलसम्मको 1 मिटर खण्डको दुवैतर्फ आफ्नै खर्चमा रोप्न र रोप्ने गर्ने भएको छ। अब पालो आर्थिक खबरको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सेवा क्षेत्रको आयातले व्यापार घाटामा झनै चाप परेको बताउनु भएको छ। आइतबार संसदमा विनियोजन विधेयकमाथि उठेका पूरक प्रश्नको जवाफमा खतिवड़ाले पुँजी निर्माण र निर्माणजन्य वस्तुसँगै शिक्षा, स्वास्थ्य तथा पर्यटनजन्य वस्तुको आयातले व्यापार घाटा बढी देखिएको दावी गर्नुभयो। उहाँले पर्यटनजन्य सामग्रीको आयातले पनि चाप पारेको दावी गर्नुभयो। खतिवड़ाका अनुसार हवाई जहाज र त्यसका पाटपूर्जा, इन्धनदेखि होटलमा उपयोग गर्ने र हुने वस्तुको आयातमा बढी भएको छ। आयातित वस्तु प्रयोग गरेकै र गरेरै विकास गर्नुपर्ने भएकाले आयातमा चाप परेको हो। खतिवड़ाका अनुसार यी क्षेत्रभन्दा बढी चाप सेवा क्षेत्रको आयातमा छ। मन्त्री खतिवड़ाले आर्थिक वृद्धि र वितरणलाई सँगै लगेको बताउनुभयो। उहाँले नभएको क्षमताबाट वितरण गरियो भने देश उल्टो बाटोमा हिँड्ने बताउनुभयो। संसदमा जवाफ दिँदै उहाँले चालु आर्थिक वर्षमा औसत मूल्य वृद्धि दर 5% हाराहारीमा रहेको बताउँदै आगामी आर्थिक वर्षको बजेटमा बढीमा 6% पुर्याउने लक्ष्य लिएको जानकारी गराउनुभयो। सरकारले कर र मौद्रिक नीति मार्फत औजार तयार पारेर दुवैलाई सन्तुलनमा ल्याएर आवश्यक हुने मूल्य वृद्धि रोक्ने उहाँको भनाइ छ। महानगरीय अपराध महाशाखाले बैंकिङ कसुर र ठगीमा 21,49,34,100 बराबरको मुद्दा दायर गरेको छ। महाशाखाले चालु आर्थिक वर्ष बैंकिङ कसुर र ठगीमा उक्त रकम बराबरको मुद्दा दायर गरेको हो, जसमा 60 विरुद्ध मुद्दा दायर भएको छ। महाशाखाका अनुसार साउनमा 4, भदौमा 7, असोजमा 7, कार्तिकमा 4, मङ्सिरमा 4, पुसमा 2, माघमा 10, फागुनमा 3, चैतमा 7, वैशाखमा 3 र जेठमा 9 विरुद्ध मुद्दा दायर गरेको हो। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सहकुल थापाले बैंकिङ क्षेत्रले रकम लिएर भाग्ने तथा विभिन्न व्यक्तिलाई ठगी गर्ने विरुद्ध महाशाखाले मुद्दा दायर गरेको जानकारी दिनुभयो। महाशाखाले बैंकिङ कसुर र ठगीमा विशेष खालका मुद्दा हेर्दै आएको छ। यसैगरी महाशाखाले चालु आर्थिक वर्षमा रु 17,60,61,075 बराबरको मिलापत्र गराएको छ। बैंकिङ कसुरमा फरार तथा ठगी गरेर फरार व्यक्तिलाई पक्राउ गरी उक्त रकम बराबरको मिलापत्र गराएको हो, जसमा 111 रहेका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। कम्बोडियाको सिहानो काइभाइल सहरमा 7 तले भवन भत्किँदा 7 जनाको मृत्यु भएको छ। घटनामा 21 जना घाइते भएका छन्। चिनिया कम्पनीले निर्माणको ठेक्का लिएको निर्माणाधीन भवन भत्किएको हो। भवनको भग्नावशेषमा पुरिएका केही मानिस हराइरहेकाले खोजी तीव्र पारिएको छ। घटनापछि भवन निर्माणको जिम्मा लिएको कम्पनीका 4 जना कर्मचारीलाई पक्राउ गरिएको अनुसन्धान थालिएको छ। मृत्यु हुनेमा 3 जना कम्बोडियन र कम्बोडियन नागरिक 2 जना कामदार र दोसारा र दोभाषे रहेका छन्। देशको सूचना चुहाएको भन्दै इरानले रक्षा मन्त्रालयका ठेकेदारलाई मृत्युदण्डको सजाय सुनाएको छ। इरानको रक्षा मन्त्रालय अन्तर्गत हवाई विभागमा ठेकेदारका रूपमा काम गर्दै आएका जलाल हाजी जाबरले अमेरिकी गुप्तचर संस्था CIA लाई सूचना दिएको आरोपमा मृत्युदण्डको सजाय सुनाइएको इरानी समाचार संस्था ISNले जनाएको छ। इरानी समाचार संस्थाका अनुसार इरान सरकारको रक्षा मन्त्रालयमा हुने गतिविधिको सूचना जाबरले अमेरिकी गुप्तचर संस्थामा पुर्याएका थिए। उनलाई मृत्युदण्डको सजाय अहिले सुनाएको, कहिले सजाय दिने र कसरी दिने भन्ने कुरा समाचारमा खुलाइएको छैन। इथियोपियाको राजधानी अदिस अबाबामा सेना प्रमुख सियर मेकोनेनको गोली हानेर हत्या गरिएको छ। इथियोपियाका प्रधानमन्त्री अबे अहमदले टेलिभिजनबाट राष्ट्रको नाममा सम्बोधन गर्दै अङ्गरक्षकले नै प्रधान सेनापतिको हत्या गरेको बताएका छन्। यद्यपि अमहारा राज्यमा भएको असफल सैनिक सत्ता विद्रोहलाई भने सरकारले विफल बनाइएको प्रधानमन्त्रीले जनाएका छन्। गोलीकाण्डमा अमहारा राज्यका अध्यक्ष अम्बाचे मोकोन र उनका सल्लाहकारको पनि ज्यान गएको छ। पछिल्ला केही वर्षमा अमहारा र अन्य राज्यमा जातीय हिंसाले उग्र रूप लिएको छ। पछिल्लो वर्षको चुनावपछि अबेले राजनीतिक दमन समाप्त गर्नका लागि राजनीतिक कैदीको रिहा, राजनीतिक दलको प्रतिबन्ध हटाउने र मानव अधिकार हनन गर्नेमाथि मुद्दा चलाइने काम गरेका थिए। अमेरिकी विदेश विभागले आदिस अबाबामा आफ्ना कर्मचारीलाई गोलीकाण्डबारे सचेत गराउँदै सूचना जारी गरेको छ। अब पालो खेल खबरको। कञ्चनपुरको भीमदत्त नगरमा जारी प्रधानमन्त्री कप महिला प्रतियोगिताको र प्रतियोगितामा पाँचौं दिनको पहिलो खेलमा सुदूरपश्चिम विजय भएको छ। आइतबार भएको पहिलो खेलमा सुदूरपश्चिमले प्रदेश नम्बर 5लाई 51 रनले पराजित गरेको हो। प्रदेश नम्बर 5ले टस जितेर फिल्डिङ रोजेपछि सुदूरपश्चिमले ब्याटिङको निम्तो पाएको थियो। सुदूरपश्चिमले 16.1 ओभरमा अल आउट हुँदै 101 रन बनाएको थियो। त्यस्तै कविता जोशीले 19, रेवती धामीले 9, निशा भट्टले 8, मन्जु बोगटी 4 र भीम कप्तान जानकी भट्टले 10 बलमा 1 रन मात्रै बनाइन्। सुदूरपश्चिमका लागि कसिलो बलिङ गर्ने क्रममा टिम कप्तान जानकी भट्टले 4 रन खर्चेर 3 विकेट लिइन्। त्यस्तै कविता कुवर, सुमन विष्ट र लक्ष्मी साउदले समान 2-2 विकेट लिए। उक्त प्रतियोगितामा player of the match Kabita Kuwar घोषित भइन्। आजको दोस्रो खेल सशस्त्र प्रहरीको एफईएफ क्लब र गण्डकी प्रदेशबीच हुने आयोजकले जनाएको छ। हामी अरनिको खबरको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सुदूरपश्चिम सरकारले आर्थिक वर्ष 2076-77 का लागि ल्याइएको बजेटमा असन्तुष्टि जनाउँदै प्रतिपक्षी काङ्ग्रेस र राजपाद्वारा विरोध। प्रदेश सभाको बैठक पुनः दोस्रो पटक स्थगित। आगामी आर्थिक वर्षको बजेटले 8% आर्थिक वृद्धि दर हासिल गर्न सक्ने अर्थमन्त्रीको भनाई। सेवा क्षेत्रको आयातले व्यापार घाटामा चाप परेको दावी। आगामी वर्षको जेठभित्र केन्द्रीय महाधिवेशन गर्ने राप्रपाको केन्द्रीय कार्य समितिको विस्तारित बैठकको निर्णय। गुठी विधेयक खारिज गर्नुपर्ने माग।
इथोपियामा आफ्नै अङ्गरक्षकद्वारा सेना प्रमुख मेकोनेनको गोली हानी हत्या। गोलीकाण्डमा अमहारा राज्यका अध्यक्ष र सल्लाहकारको पनि ज्यान गयो। र कञ्चनपुरमा जारी प्रधानमन्त्री कप महिला प्रतियोगिताको पाँचौं दिनको पहिलो खेलमा सुदूरपश्चिम विजय, प्रदेश 5 51 रनले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।